राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पदाधिकारी हेरफेर सम्बन्धी पार्टीले गरेको निर्णय अद्यावधि नभएको विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग चासो राखेको छ। रास्वपाका महामन्त्री कवीन्द्र बुर्लाकोटी कानुन विभागका सदस्यहरूले आइतबार आयोग पुगेर अद्यावधि ढिलाइ भएको प्रति चासो व्यक्त गरेका हुन्। यस विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कागजात अध्ययनको क्रममा रहेकाले अद्यावधि गर्न ढिलाइ भएको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले बताए। पदाधिकारी हेरफेर सम्बन्धी निर्णय अद्यावधिमा भएको ढिलाइप्रति निर्वाचन आयोगका पदाधिकारीसँग कानुन विभाग सदस्यहरू र मैले छलफल गर्यौँ। कागजात नपुगेको भए भन्नुहोस् भन्दा उहाँहरूले अध्ययन गर्दैछौँ भन्नुहुन्छ। छिटो अद्यावधि गर्नुहोस् भनेका छौँ। यही त हो नि, सिस्टमले राम्रोसँग काम नगरेपछि ढिलाइ हुने नै भयो, उनले भने। असार 7 गते रास्वपाले महामन्त्री बुर्लाकोटी र प्रवक्ता मनिष झालाई बनाउने निर्णय गरेको थियो। तर पार्टीको निर्णयलाई चुनौती दिँदै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। उनले आफू नै रास्वपाको महामन्त्री रहेको दावी गर्दै आएका छन्।